नमस्कार, म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 भाद्र 11 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सरी मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? यसको सही उत्तर रहेको छ छुदेन काबिमो। उपन्यासक कृति उरुमाल। उरुमाल उपन्यासले दार्जिलिङको चिया बगान क्षेत्रका महिला श्रमिकको सांस्कृतिक र ऐतिहासिक यथार्थलाई जीवन्त रूपमा उद्घाटित गरेको। सीमापारी कालिम्पोङ भारतका लेखक काबिमोको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको। त्यसैगरी 2081 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व प्रेमदेव गिरी हुन्। उनी लोकगीतहरूको सङ्कलन र संरक्षणमा लामो समयदेखि निरन्तर समर्पित रहेका। सुर्खेतमा बसेर नेपाली वाङ्मय गोडमेल गरिरहेका माली हुन् प्रेमदेव गिरी। पुरस्कार राशि, दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको। प्रदान गर्ने संस्था मदन पुरस्कार गुठी। प्रश्न नम्बर 2, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 26 गते। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित, नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको। एआईबाट आर्थिक वृद्धिदर उच्च बनाउने, एआईको प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, दिगो एवं भरपर्दो एआई इकोसिस्टम निर्माण गर्ने, एआई गभर्नेन्सलाई प्रभावकारी बनाउने, नीति कार्यान्वयनका लागि एआई नियमन परिषद स्थापना गरिने, एआईको क्षेत्रमा कम्तीमा 5000 जनशक्ति तयार गर्ने। एआई रेडिनेस इन्डेक्समा नेपालको स्थानलाई शीर्ष 50 भित्र पुर्याउने। स्मरण रहोस्, अक्सफोर्ड इन्साइट्सले तयार पारेको गभर्नर्स एआई रेडिनेस इन्डेक्समा नेपाल सन् 2024मा 150औँ स्थानमा रहेको। एआईलाई सामाजिक आर्थिक क्षेत्रमा प्रयोग गरी सूचना प्रविधिबाट कुल राष्ट्र उत्पादनमा हुने योगदानलाई 1% पुर्याउने सहित 5वटा लक्ष्य नीतिमा उल्लेख। प्रश्न नम्बर 3, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83देखि। आर्थिक वर्ष 2082-83का लागि प्रदेश सरकारले ल्याएको आर्थिक ऐन बमोजिम अब प्रदेशभित्र उत्पादित कृषि उपजको बिक्रीबाट हुने आम्दानीमा तोकिएको दरमा कर लाग्ने। प्रदेशको आन्तरिक आम्दानी सुदृढ गर्न यो व्यवस्था ल्याइएको जनाइएको। यसअघि कृषि क्षेत्रलाई करको दायरामा ल्याइएको थिएन। नयाँ व्यवस्था अनुसार वार्षिक 5 लाख रुपियाँसम्मको कृषि आयमा कर लाग्ने छैन। त्यसभन्दा बढी आम्दानी हुने किसानका लागि निम्न दरले कर निर्धारण गरिएको। 5 लाखदेखि 25 लाख रुपियाँसम्म 1%, 25 लाखदेखि 50 लाख रुपियाँसम्म 1.5%, 50 लाखदेखि 1 करोड रुपियाँसम्म 1.75% र 1 करोडभन्दा बढी आयमा 2%। त्यस्तै कर्णाली सरकारले यस वर्षदेखि खेतीयोग्य जमिन बाँझो राख्नेलाई पनि कर लगाउने कानुनी व्यवस्था गरेको छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4मा रहेको छ, 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ? गोर्खा जिल्लामा रहेको छ। परियोजनाको बाँध क्षेत्र चुमनुमुरी गाउँपालिकाको वडा नम्बर 3 र विद्युतगिरी र धारचे गाउँपालिकाको वडा नम्बर 3मा हुने। निजी क्षेत्रकै ठुलो यस जलविद्युत आयोजना निर्माणका लागि विक्रम सम्वत 2082 साउन 22 गते वित्तीय व्यवस्थापन सम्झौता भएको। 70 अरब रुपियाँ लागत अनुमान गरेको यस परियोजनामा नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कको नेतृत्वमा 10 बैङ्क तथा वित्तीय संस्थाले कन्सोर्टियम संयुक्त मोडेलमा 52 अरब 50 करोड रुपियाँ ऋण लगानी गर्ने भएका। साउन 22मा प्रबन्धक कम्पनी टाइम्स इनर्जी र बैङ्क तथा वित्तीय संस्थाबीच ऋण लगानी सम्झौता भएको। विक्रम सम्वत 2087 पुस 15 सम्म परियोजना सञ्चालनमा ल्याउने कम्पनीको लक्ष्य रहेको। यस परियोजनामा 75% लगानी ऋण मार्फत जुटाइएको छ भने बाँकी 25% लगानी प्रबन्धक कम्पनीले स्वपुँजीका रूपमा लगानी गर्ने जनाइएको। प्रश्न नम्बर 5, नेपालमा कति तहका अदालत छन्? 3 तह, सर्वोच्च, उच्च र जिल्ला अदालत। प्रश्न नम्बर 6, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 7, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो? मनोकामना केबुल कार। प्रश्न नम्बर 8, प्रश्न नम्बर 8मा रहेको छ, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081/82 देखि 2086/87। सबैका लागि स्वास्थ्य तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा खाद्य प्रणाली रूपान्तरणका लागि अघि सारेका 5 कार्यक्षेत्र र नेपाल आफैले आफैले थप गरेको खाद्य अधिकार तथा खाद्य समप्रभुता सम्बन्धी कार्यक्षेत्र गरी 6वटा कार्यक्षेत्रका विषयवस्तुमा योजना आधारित रहेको। रणनीतिक योजनाका लक्ष्य सन् 2030 सम्ममा खाद्य असुरक्षा अनुभव मापनमा आधारित मध्यम वा गम्भीर खाद्य असुरक्षाको दर 7.8%बाट 2% कायम गर्ने, कुपोषित जनसङ्ख्या 5.5बाट 3%मा झार्ने, आधारभूत खाद्य सुरक्षामा रहेका परिवारको सङ्ख्या 46बाट 80% पुर्याउने, ग्लोबल खाद्य सुरक्षा सूचाङ्कमा नेपालको स्थान 56.9बाट 90 पुर्याउने। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते। सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने गरिएको। विक्रम सम्वत 2082 भदौ 3 गते 19औँ राष्ट्रिय सूचना दिवस मनाइएको। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार मूल मन्त्र रहेको। प्रश्न नम्बर 10, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औँ वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 31 गते। 62औँ वार्षिक प्रतिवेदनका प्रमुख तथ्याङ्क: कुल लेखा परीक्षण गरेको रकम रु 94 खरब 65 अरब 36 करोड। कुल लेखा परीक्षण गरेका संस्था निकाय 5759वटा। कुल बेरोजु रकम रु 91 अरब 59 करोड 79 लाख। अद्यावधिक बेरोजु रु 7 खरब 33 अरब 19 करोड 9 लाख। सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय रु 7 खरब 33 अरब 19 करोड 9 लाख र सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औँल्याइएको। कुल बिरोजु प्रतिशत 1.81%। संस्थागत आधारमा बिरोजु सङ्घीय मन्त्रालय तथा निकायतर्फ रु 47 अरब 74 करोड 30 लाख 1.5%। प्रदेश मन्त्रालय तथा निकाय रु 4 अरब 20 करोड 1.36%। स्थानीय तहतर्फ रु 25 अरब 32 करोड 42 लाख 2.26%। समिति र अन्य संस्थातर्फ रु 14 अरब 33 करोड 7 लाख 2.74%। बेरोजु वर्गीकरण असुल गर्नुपर्ने 32.89%, नियमित गर्नुपर्ने 61.27%, अनियमित भएको 16.50%, प्रमाण कागज पेश नभएको 44.70%, शोध भर्ना नलिएको 0.07%, पेस्की 5.84%। राजस्व र खर्च। राजस्व लक्ष्य 2080-81मा रु 12 खरब 48 अरब 66 करोड, राजस्व प्राप्ति रु 9 खरब 60 अरब 16 करोड, 76.90%, राजस्व वृद्धि अघिल्लो वर्षको तुलनामा 6.78 प्रतिशतले बढेको। कुल खर्च 2080-81मा रु 13 खरब 93 अरब 40 करोड, चालु खर्च रु 929 अरब 12 करोड, 81.37%, पुँजीगत खर्च रु 1 खरब 92 अरब, 63.57%, ऋण सावा ब्याज भुक्तानी रु 2 खरब 72 अरब 25 करोड, 88.55%। प्रदेशगत बिरोजु अवस्था 2080-81। प्रदेश मातहतका सरकारी कार्यालय, अन्य संस्था र समितितर्फको 2080-81को लेखा परीक्षण रकम र बिरोजु अङ्क। प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या, बिरोजु प्रतिशत, पेस्की बाहेक बिरोजु प्रतिशत भन्छ। कोशी प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 201, बिरोजु प्रतिशत 1.69%, पेस्की बाहेक बिरोजु प्रतिशत 1.49%। मधेस प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 159, बेरोजु प्रतिशत 2.53%, पेस्की बाहेक बिरोजु प्रतिशत 2.10%। त्यस्तै बागमती प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 214, बेरोजु प्रतिशत 1.03%, पेस्की बाहेक बेरोजु प्रतिशत 0.89%। त्यस्तै गण्डकी प्रदेश, गण्डकी प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 203, बेरोजु प्रतिशत 1.26%, पेस्की बाहेक बेरोजु प्रतिशत 1.09%। त्यस्तै लुम्बिनी प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 211वटा, बेरोजु प्रतिशत 1.22%, पेस्की बाहेक बेरोजु प्रतिशत 1.13%। त्यस्तै कर्णाली प्रदेश, कर्णाली प्रदेश अन्तर्गत लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 140, बेरोजु प्रतिशत 1.22%, पेस्की बाहेक बेरोजु प्रतिशत 0.95%। त्यस्तै सुदूरपश्चिम प्रदेश लेखा परीक्षण गरेको कार्यालय सङ्ख्या 162, बेरोजु प्रतिशत 1.41% र पेस्की बाहेक बेरोजु प्रतिशत 1.35%। त्यस्तै जम्मा लेखा परीक्षण गरिएको कार्यालय सङ्ख्या 1290वटा, बेरोजु प्रतिशत 1.44% र पेस्की बाहेक बेरोजु प्रतिशत 1.25%। प्रश्न नम्बर 11, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोशी तपु। प्रश्न नम्बर 11, नेपालको यो भयो। प्रश्न नम्बर 12, झिङ्गुट भनेको के हो? दही जमाउने माटोको भाँडो। प्रश्न नम्बर 13, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। प्रश्न नम्बर 14, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? सन् 2025 अगस्त 22। प्रश्न नम्बर 15, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। प्रश्न नम्बर 16, नेपालको शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्क शमशेर। प्रश्न नम्बर 17, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। प्रश्न नम्बर 18, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नीलकण्ठ नगरपालिका, धादिङ। देशभरका नगरपालिका र गाउँपालिका मध्ये नीलकण्ठ नगरपालिकाले 93.50 अङ्क र बेनीघाट रोडाङ गाउँपालिकाले 91.75 अङ्क प्राप्त गरी नगरपालिकातर्फ नीलकण्ठ र गाउँपालिकातर्फ बेनीघाट रोडाङ सर्वाधिक अङ्कसहित देशकै उत्कृष्ट बनेका हुन्। प्रश्न नम्बर 19, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो? नवौँ योजना। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20। सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97वटा। मन्त्री परिषदको विक्रम सम्वत 2082 साउन 18को बैठकले आगामी 2 वर्ष अर्थात् 2084सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गरेको। निशुल्क आरोहणका लागि खुल्ला गरिएकामा त्यस क्षेत्रका अपी, सैपाल, कान्जिरवा, कान्टी, जेठी बौरानी लगायत छन्। यी 97 हिमाल आरोहणका लागि हालसम्म विदेशीले 175 डलरदेखि 500 डलरसम्म रोयल्टी तिर्नु पर्दथ्यो। मानव विकास सूचाङ्कमा पछाडि परेका क्षेत्रमा हिमाल आरोहण निशुल्क गर्दा पर्यटकको आकर्षण बढेर त्यहाँका अरू नयाँ गन्तव्यको पनि पहिचान हुने अपेक्षा गरिएको हुन्छ। त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।